संस्कार जहाँ के अतिथि देव भव, चाहु और हरियाली, स्वागत ला तैयार बाटे, होत मन से मन के तार जोड़ेला श्री राम के ससुरारी, भिजिट मधेस। हामीले श्री राम जो 125 करोड हिन्दूको आस्थाको केन्द्र हो, हामीले उहाँलाई पनि यसरी त भन्न मिल्दैन कि हाम्रो मधेसमा जन्मिनु भएको छ राम। तर गीत गाए के भनिन्छ, सङ्गीतको कुनै सीमा हुँदैन र यसले एउटा राष्ट्रिय एकता गर्ने पनि काम गर्छ सांस्कृतिक रूपमा। कलाकार मात्रै इन्टरटेनमेन्टको साधन होइन मलाई जस्तो लाग्छ। हामीले सबभन्दा पहिले त म यो देशको नागरिक हो, एउटा जिम्मेदार नागरिक हो र मलाई मेरो देशको विकासको लागि एउटा कलाकारको हैसियतले यो समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म सङ्गीतकै माध्यमले आइएमए नेपाल लोक स्टारमा आएर तराईको गोदना गीतदेखि लिएर त्यहाँको संस्कृति मैले एउटा नेसनल लेभलको प्लेटफर्ममा मैले पस्केँ र मैले त्यहाँ पहाड र हिमालको कल्चरलाई पनि मैले नजिकबाट बुझेँ र मेरो लागि एउटा पाठशाला पनि साबित भयो र सम्पूर्ण नेपालीले मलाई माया गरिदिनु भएछ। अब प्रवेश गरौँ आजको विषयमा। मलाई जुन एउटा कल्चरल एम्बेसडर भनेको हाम्रो तराईको कल्चरलाई प्रमोट गर्ने एउटा कलाकारको हैसियतले जुन एउटा टुरिज्म भित्र्याउनको लागि जुन मलाई एउटा जिम्मेवारी दिनुभएछ, त्यसको लागि म सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। अब कुरा रह्यो भिजिट नेपाल 2020 जुन उद्घोष कार्यक्रम जनकपुरको तिरहुतिया गाछीमा भएको थियो, केन्द्रीय मन्त्री हाम्रो योगेश भट्टराईजी पनि उहाँको उसमा त्यसको कार्यक्रममा पनि मलाई निमन्त्रणा भएको थियो र त्यसको सांस्कृतिक जिम्मेवारी पनि मलाई नै दिएको थियो। तर मैले कहीँ कहीँ हेर्छु भिजिट मधेसले मलाई जुन एउटा यो प्लेटफर्म दिएको छ, तराईको स्पोर्टहरू घुम्ने ठाउँ त छँदैछ टुरिज्म, त्यसको लागि। अब तराई गएपछि त्यहाँको खानपान के हो, त्यहाँको लोकगीत के हो, त्यहाँको लोक संस्कृति के हो, त्यो पनि हेर्न मान्छे जान्छ, चाहे विदेशी होस् चाहे हाम्रो स्वजाति। हिमालको मान्छे जनकपुर गयो भने त्यहाँको दाल भात तरुवा करी बरी भनेको खाएर टेस्ट लिन सक्नुपर्छ। भनेपछि मधेसका मान्छे यदि पहाडमा घुम्न गए गुन्द्रुकको टेस्ट पनि लिन सक्नुपर्छ। यसले हाम्रो एउटा राष्ट्रिय एकता पनि मजबुत हुन्छ, मलाई विश्वास छ, हैन। अब कुरा गरौँ मेरो जिम्मेदारी। म सबैभन्दा पहिले त एउटा नेपालीको छोरो, तराईमा जन्मेको। अब मेरो जिम्मेवारी के हुन्छ भने हामीले टुरिज्ममा टुरिस्टलाई मैले एउटा गीत सङ्गीतको माध्यमले त्यहाँको लोक संस्कृति, जस्तै तराई भनेको मिथिला, भोजपुरा र अवध, यी 22 जिल्लामा 3वटा भाषा बोलिन्छ। तर भाषा अलग भए पनि त्यहाँको खानपान, लबाई, त्यहाँको संस्कृतिमा एउटा समानता छ। र तराईको एउटा सबैभन्दा हाम्रो मैले अध्ययन गर्दाखेरि अतिथि देवो भव त्यहाँको मेन स्लोगन नै हो र त्यही स्लोगनलाई लिएर एउटा गीत जुन कि अहिले भोजपुरी, मैथिली र पछि हामी नेपाली भाषामा पनि त्यसलाई तयार पार्नेछौँ। र त्यो गीत जब म रिलिज गर्छु, अहिले अडियोको काम सकिन्छ, त्यसपछि हामी भिजुअल सहित त्यो मधेस भनेको यो हो। खास गरेर त्यो गीतमा हामीले अहिले तत्काल मधेसका 22 जिल्लामा त्यहाँका हामीले सबै पक्ष समेटेका छौँ। त्यहाँको हेर्न जाने स्पोर्टहरूदेखि लिएर त्यहाँका सांस्कृतिक विशेषताहरू। अब त्यहाँ हेर्दाखेरि मधेसका अब भनौँ नि श्री अहिले 125 करोड भन्दा बढी हिन्दूको आस्थाको केन्द्र भनौँ नि श्रीरामको ससुराली जनकपुरदेखि लिएर जानकी माता राजा जनकको धाम, त्यो बुद्धको जन्मभूमि लगायत सिमरौनगढको इतिहास, कोशी टापु छ, हाम्रो तपाईँको बर्दियादेखि लिएर शुक्लापाट वन्यजन्तु, सर्लाहीको नारी तालदेखि लिएर हामीले त्यो गीतमा त्यति मात्रै नभई त्यहाँको सांस्कृतिक विविधता त्यहाँको होइन हामीले त्यो पनि समेटेका छौँ। म चाहन्छु कि अहिले भोजपुरी भाषामा तयार भएका छन्, त्यसको दुई लाइन म गाएर सुनाइदिन्छु, त्यसको गीत हामीले अडियो भिडियो सहित चाँडै नै हामी सार्वजनिक गर्नेछौँ। कि संस्कार जहाँ के अतिथि देव भव, चाहु और हरियाली, स्वागत ला तैयार बाटे, मेची से महाकाली न्योता देता नि चली चली चली, बुद्ध भूमि मधेसवा में, जनक सुता सिया के पावन मधेसवा में। अब हामीले तीन, अब नेक्स्ट अन्तरामा हामी भनेको मिथिला के मिठास निराली भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। मिथिलाको मिठास, भोजपुरीको एउटा तान हुन्छ नि, भोजपुरीको एउटा जुन तान, र अवधमा हाम्रो पुण्यभूमि अवधमा भगवान बुद्ध जन्म लिनु भएको छ। त्यही भन्छ कि मिथिला के मिठास निराली भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। थारू को चिहमा के गौरव, थारू कोच पनि मधेसमै पर्छ, हामीले त्यसलाई पनि विभिन्न जातिलाई पनि हामीले समेटेका छौँ। थारू को चिहमा के गौरव बढ़ावे मधेस के शान, भाषा अलग बा भले हमन के संस्कृति एक समान, हो मन से मन के तार जोड़ेला श्री राम के ससुरारी, भिजिट मधेस हो चली मधेस, हाँ घुमी मधेस, हाँ देखी मधेस। हामीले श्री राम, राम जो 125 करोड हिन्दूको आस्थाको केन्द्र हो, हामीले उहाँलाई पनि यसरी त भन्न मिल्दैन कि हाम्रो मधेसमा जन्मिनु भएको छ राम, तर श्रीरामको ससुरारी त छ नि जनकपुर, 125 करोड हिन्दूको आस्थाको केन्द्र। यसरी हामीले श्रीरामको पपुलारिटीलाई भनौँ न, 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा, त्यसलाई पनि हामी यसरी जोडेका छौँ। बुद्धदेखि लिएर हामीले त्यहाँ अब तालहरू, नारी ताल भयो, घरियारवा पोखरी भयो, यी त्यहाँको हामीले यी सबै कुरालाई त्यो गीतमा समेटेका छौँ। 5वटा अन्तरा छ र मेरो जिम्मेवारी अब जुन सकेसम्म म यो जुन कार्यक्रम छ 22वटा जिल्लामा सकेसम्म म 22वटै जिल्लामा म पुगेर प्रयास गर्नेछु। र मेरो एउटा सानो के छ भने, जस्तै भिजिट नेपालले बाहिर हामीले बाहिरको कलाकारहरू त्यहाँ मधेस पनि छ, त्यहाँ मधेसको पनि कल्चर, यहाँ दाउरा सुरुवाल मात्रै होइन, धोती कुर्ता पनि यहाँको राष्ट्रिय पोसाक हो। यो हामीले नेपाल सरकारले प्रमोट गर्नु पर्यो विदेशमा। दाल भात तरुवा गुन्द्रुक पनि हो र दाल भात तरुवा तरकारी कडी बढी त्यहाँको हाम्रो नेपालीकै, यसलाई पनि हामीले प्रमोट गर्न सक्नुपर्छ। मेरो यति मात्रै भनाइ छ। तपाईँहरूको मेरो अब लास्टमा के भन्न चाहन्छु, म लोक स्टारको एउटा ब्याकग्राउन्डबाट आएको एउटा ठुलो प्लेटफर्म दिनुभयो, सारा नेपालीले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. र आगामी दिनमा एउटा तराई मधेसको छोरो भोलि बागलुङ र सुदूरपश्चिमको लोकगीत गाएर मेरो एउटा सपना छ कि भोलि म गएर मेरो कन्सर्ट बागलुङमा हिमाली जिल्लामा होस् र भोलि त्यहाँका जस्तै म तराईमा जान्छु, गलबन्दी चिया त्यो आज मजाले सुन्छ रविराजले लोक स्टारमा गाएर यो सांस्कृतिक एकता होस्, यसले हाम्रो राष्ट्रिय एकता मजबुत हुन्छ र यो मेरो सपना पनि छ। Thank you so much. नमस्ते।